प्रेसरका उच्च रक्तचापका बिरामीले चाहिँ दैनिक कति हिँडडुल गर्ने, कति व्यायाम गर्ने? डाक्टरहरूले युजुअली प्रेसरको बिरामीलाई चाहिँ हिँडडुल गर्नुपर्छ, व्यायाम गर्नाले चाहिँ प्रेसर घट्छ, नियन्त्रणमा आउँछ भनेर सुझाव दिनुहुन्छ है त। अब आज यहाँहरूलाई भन्नेछु कति चाहिँ हिँड्नुपर्ने हुन्छ। र सबभन्दा महत्त्वपूर्ण, प्रेसरको बिरामीले सधैँ हिँड्न मिल्दैन। एउटा यस्तो सिचुएसन छ प्रेसरको बिरामीमा, एउटा यस्तो कन्डिसन अथवा एउटा यस्तो अवस्थामा चाहिँ हिँड्दाखेरि धेरै सावधानी अपनाउनुपर्छ अथवा रेस्ट गर्नुपर्ने हुन्छ, हिँड्नु हुँदैन। राम्ररी सुन्नुहोस्, मन परे अथवा यो जानकारीमूलक लागे सबैमा सेयर गरेर पुर्याउनुहोस्। प्रेसरको बिरामीले, उच्च रक्तचापको बिरामीले चाहिँ दैनिक हिँडडुल व्यायाम गर्नुपर्ने हुन्छ। कमसेकम दैनिक 30 मिनट छिट्टो छिटो स्याहाँ स्याहाँ हुने गरी हिँड्ने, मुटुको धड्कन ढुकढुक अलिक छिटो तेज बढ्ने तरिकाले हिँड्ने र हप्तामा सातै दिन पनि पर्दैन, कमसेकम 5 दिनसम्म चाहिँ हिँड्नु पर्यो दैनिक 30 मिनटको दरले। सक्नुहुन्छ भने सातै दिन हिँडेको राम्रो। यसले झन् मुटु रोगको जोखिमहरू, जटिल चाहिँ कम्प्लिकेसन्सको जोखिमहरू, पक्षघातको, हृदयघातको जोखिमहरू घटाउने हुन्छ। अर्को भनेको चाहिँ यहाँहरू यदि कुद्न सक्नुहुन्छ, यदि साइक्लिङ गर्नुहुन्छ, स्विमिङ गर्नुहुन्छ, कुद्न सक्नुहुन्छ भने यहाँहरूले मात्र 15देखि 20 मिनट हप्तामा 5 दिन यति एक्सर्साइज, यति एक्टिभिटी गर्न सक्नुभयो भने चाहिँ यहाँको प्रेसर पनि नियन्त्रणमा आउँछ, सुगर पनि नियन्त्रणमा आउँछ, कोलेस्ट्रोल पनि नियन्त्रणमा आउँछ र गम्भीरभन्दा गम्भीर किसिमका मुटु रोगका जोखिमहरू घटेर जान्छन्। हृदयघातको जोखिम घट्छ र इभन पक्षघातको जोखिमहरू पनि घट्ने हुन्छ। अब प्रेसरका बिरामीले चाहिँ कस्तो अवस्थामा धेरै एक्सर्साइज गर्नु भएन, धेरै व्यायाम गर्नु भएन, कहिलेकाहीँ चाहिँ रेस्ट पनि गर्नुपर्ने हुन्छ। राम्ररी सुन्नुहोस् है त। यदि उनीहरूको प्रेसर, ब्लड प्रेसर माथिको 180देखि 200 छ, तलको 120 छ अथवा सोभन्दा माथि छ भने चाहिँ यस्तो बिरामीले चाहिँ व्यायाम गर्दा, एक्सर्साइज गर्दा सावधानी अपनाउनु पर्छ। यिनीहरूमा चाहिँ सेरिब्रल हेमोरेज हुने सक्ने सम्भावना, स्ट्रोक हुन सक्ने सम्भावना एकदम हाई हुन्छ। अर्को भनेको चाहिँ यदि प्रेसरको बिरामीमा चाहिँ एओर्टिक एन्युरिजम छ, उनीहरूको मुटुबाट निस्किने मुख्य धमनी चाहिँ फुलेको छ, जुन चाहिँ फुट्न सक्ने जोखिममा छ, त्यस्तो बिरामीहरूले पनि डाक्टरको परामर्श बमोजिम मात्रै फिजिकल एक्टिभिटी गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, हिँडडुल गर्नुपर्छ है त। अर्को यसै गरी चाहिँ धमनीहरू चाहिँ चिरिएको छ, फाटेको छ, एओर्टिक डिसेक्सन छ, जसलाई चाहिँ मेडिकली म्यानेज गरिएको छ, यस्तो सिचुएसनमा पनि डाक्टरको परामर्श बमोजिम नै चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ। ख्याल गर्नुहोला है त। नमस्ते।